पोखराकि माइली तिमी किन पाखा पाखा, पोखराकि माइली तिमी किन पाखा पाखा, कति राम्रो मुहार तिम्रो झनै राम्रो आँखा, बुट्टे चोलीले मोहनी लगायो मिठो बोलीले। अब त्यसमा चाहिँ अब एउटा अब हेर्न,
हो, बडो रमाइलो छ क्या, ब्लुज लाएर नाचेको कसो पनि थियो त्यहाँ।
कान्छी तिम्रो त्यो मुस्कानले हो नचालु तिम्रो हेराइले, हरायो मनै रसायो, लौ न बेमानीले यो के गरायो।
नमस्कार छ, म बुढो मान्छे हरिराम हरे कृष्ण अधिकारी आइसकेको छु। कार्यक्रमको नाम पनि फेरि हरिराम हरे कृष्णै पर्यो फेरि। ल रमाइलो छ। अब बुढो मान्छे यो कार्यक्रममा सधैँ कलाकार लिएर रमाइलो तरिकाले आउने गरियो छ। आज चाहिँ कसले लिएर आउने होला भन्ने भित्रभित्र कौतूहल त जाग्यो होला होइन। आज पनि पिर नमान्नुहोस्, साह्रै सधैँ राम्रो गायककार, ओहो उहाँको कुरो गरी साध्यै छैन। ल के भन्ने म, अहिलेदेखि भए पो हुन्थ्यो र धेरै वर्ष अगाडिदेखि धेरै दर्जनौँ गीत गाइसक्नु भएका गायक, धेरै हिरा हिरोनीलाई छम्काएर नचाइसक्नु भएका मान्छेलाई आज लिएर आएको छु। पोखराकि माइली तिमी सधैँ पर पर, यस्ता खालका त कति छन् उहाँका गीत। हो, नाम चाहिँ मुकेश रसाइली पर्यो। हो, उहाँले आज मैले लिएर आएको छु मेरो यो ठाउँमा। अब चाहिँ धेरै तपाईँहरूसित भन्दा नि यता पनि गफ गर्नु पर्यो है। त्यसलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भन्नु पर्यो,
राम्रो राम्रो, ल यति झिल्के भएर आउनु भएछ ल। अनि उता मैले सुनेको थिएँ समाचार, उहाँ पोखराकि माइली भनेर गीत गाइएछ। उहाँ पोखरा सबै माइली छोरीहरूको असुरक्षा भयो, यो मुकेशबाट सुरक्षा नहुने भयो, यहाँबाट यस्तो भयो भनेर आन्दोलन हुन लागेको छ अरे पोखरा। खास कुरो कसो हो?
त्यस्तो त होइन होला, त्यस्तो त अलि होइन कि,
होइन, त्यो त ठुलो चर्चा छ अरे, त्यो माइली छोरी त ल मुकेशले गीत गाएर भ्याउनु भयो के अरे भनिहाल्ने।
ठिकै छ त्यस्तो अब।
अब हामी कार्यक्रमको सुरुवातमै छौँ।
हजुर
हाम्रो दर्शकहरू आफन्तहरू सबैले हेर्नुभएछ हामीलाई। उहाँहरूको फेरि सबै के मन अलिकति क्या मन लोभी भन्छन् नि, सबै त्यस्तै।
हजुर,
फेरि ठ्याक्कै सुरुमा यही पोखराकि माइली भन्ने गीत सुन्न पाएदेखि त्यहाँबाट अझै छुट्टै जोस जाग्थ्यो कि भन्ने सबैलाई लाग्यो छ। त्यही भएर सुरुमा यो गीत फ्याट्टै ल्याएर सुन्छौँ, त्यसपछि कार्यक्रमलाई अगाडि बढाउनु पर्छ
हुन्छ, हस्, ठिक छ।
है त।
पोखराकि माइली तिमी किन पाखा पाखा, पोखराकि माइली तिमी किन पाखा पाखा, कति राम्रो मुहार तिम्रो झनै राम्रो आँखा, बुट्टे चोलीले मोहनी लगायो मिठो बोलीले, मोहनी लगायो मिठो बोलीले।
रमाइलो भयो। आहा, यस्तो मिठो गीत गाउनु लौ, राम्रो राम्रो। त्यसै भनिएको छु त मैले पोखराका सारा मान्छेहरू मोहित भएन भनेर। यति मिठो गीत रहेछ बाबुको लौ। मैले टिभीमा पनि हेरेको थिएँ, उता देउचुल टेलिभिजन, नेपाल टेलिभिजन कता कता पनि आएको थियो।
हजुर,
अनि बाबु यो पछिल्लो समय के छ व्यस्तता? यो माइलीसँग सम्बन्धित त गाइयो, अब जेठी ठुलकान्छी काइली राइली सबै बाँकी छन् के, यिनीहरूको बारेमा के छ सोचाइ?
छन् अब यसमा अब गर्दैछु मैले। अब जेठी माइली भन्दा पनि अब अहिले लेटेस्ट चाहिँ फेरि मैले अर्को निकालिसकेको छु, मायाले तानो कि भन्ने।
ए हो, ए बाबुले चिया ल्याएको हो?
हजुर,
ए ल राखौँ ल, हेर कति राम्रो यो कपमा चिया ल्याइदिएको रहेछ ल।
धन्यवाद।
ल धन्यवाद छ बाबु। ल भनेपछि पछि के भइरहेछ यो माइली साइलीको? यो चिया पनि आयो, चिया पनि खाँदै गफ गर्नु पर्यो के अरे।
हुन्छ हुन्छ।
बुढो मान्छे मलाई त खानेकुरो मनपर्छ आज नै फेरि।
त्यही माथि पनि ब्ल्याक टी त झनै राम्रो स्वास्थ्यको लागि पनि।
कागती पनि लिएर आएर रहेछ क्या त्यसले।
हजुर।
चिया पनि खाइदिउँ के अरे है त्यसले। हाम्रा दर्शकहरूले भात खाँदै हुनुहुन्छ होला। अब हामीले यहाँ चिया खाँदैछौँ, चिया खाँदै गफ गर्दैछौँ है त।
हुन्छ हुन्छ हजुर, हुन्छ हस् हुन्छ।
ल ल सुरु गरौँ है त। माइलीको भयो, अरू साइली ठुलकान्छी काइलीको बारेमा के छ सोचाइ, गीत के हुँदैछ?
त्यो अब भविष्यले बताउला नै। अब त्यसको विषयमा अहिले चाहिँ तत्काल सोच चाहिँ जेठी माइलीको चाहिँ छैन अहिले।
रिसाउँछ नि त्यसरी त, त्यस्तो हेला गर्नुहुन्छ माइलीलाई मात्रै आफ्नो भन्ने अरूलाई नगाह्रो हुन्छ, पालो पुर्याउनु पर्छ भने।
होइन होइन, गर्ने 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 जेठी पनि गर्ने, माइली पनि गर्ने। कान्छी कान्छी त मैले पहिल्यै निकालिसकेको।
के हो र?
कान्छी
को चाहिँ?
हरायो मनै रसायो कान्छी तिम्रो त्यो मुस्कानले, हो नचालु तिम्रो हेराइले, हरायो मनै रसायो।
ओहो,
यसमा चाहिँ कान्छी पनि आएछ नि त।
कान्छी पनि आइभ्याएको रहेछ ल।
हजुर हजुर
अब अरू अरू दिदीबहिनी बाँकी रहेछन्।
हजुर हजुर। कान्छी पहिला कान्छी आयो, त्यसपछि अब माइली आएछ, अब ठुली बाँकी हजुर।
माइली आएछ, अब ठुली बाँकी भयो, बाँकी भयो। लौ लौ लौ, ठिक छ। बाबुले एउटा गुनासो पनि छ, बजारमा हल्ला छ, मुकेश रसाइली बाबु यो धेरै पुरानो गीतहरू पनि हिट छन्, धेरै गीत गाइसकिया छ, तर जति जुन तरिकाले नयाँ लिएर आउनुपर्ने भयो आएन, अल्छी गरे भन्ने छन् बजारमा। खास किन्नु हो, कति सत्य छ छैन कि हो भन्न पर्यो।
अब हो न, एकदमै राइट कुरो हो यो। कस्तो छ भने अहिले अब भनौँ न, अब एउटा गीतमा अब लगानी अब धेरै नै गर्नुपर्ने हुन्छ अहिले होइन। अहिले अब कुनै पनि अब कम्पनीहरूले अब पहिला पहिला त अब भनौँ अब कम्पनीहरूले नै लगानी गरिदिनुहुन्थ्यो होइन। अब अहिले अब तत्काल अब अहिले त हाम्रो आफैले नै लगानी गर्नुपर्ने हुन्छ। लगानी गर्ने उसमा पनि अब धेरै अब भनौँ न अब खर्च गरेर अब गीतहरूबाट खर्च नउठ्ने पनि छन् नि, धेरै छन् कलाकारहरू होइन। त्यसले गर्दाखेरि चाहिँ अब मेरो पनि अब भनौँ न अब कस्तो भने अहिले मैले 2 वर्षको ग्यापमा फेरि अहिले मैले निकालिराखेको छु। अब किन भन्दा ग्याप चाहिँ धेरै भयो मेरो होइन।
लामो छ
हो एकदम हल्ला चाहिँ अब ठिकै हो। अब साथीहरूले चाहिँ अब धेरै अब ग्याप भयो भन्ने कुरो गर्दै हुनुहुन्थ्यो, त्यसमा चाहिँ अब ग्याप चाहिँ छ।
त्यो। अब चाहिँ बिस्तारै यो गेप कि के भन्छन्, समयको बिचको यो अलि लामो नराखिकन धेरै गीत निकाल्नु पर्यो।
हजुर होइन, अहिले निकालेको छु सर, अहिले निक्लिराखेको छु मेरो। अब यो मायाले तानो कि भन्ने अहिले निक्लिराखेको छु।
बाबु कति साल भयो यो गीत सङ्गीत लागेको अहिले?
12 वर्ष भयो सर।
12 वर्ष भयो। 12 वर्ष भनेको त गीत सङ्गीत राम्रै योगदान भन्न पर्यो, राम्रै योगदान छ। अनि पहिला पहिला अब यो प्रविधिहरूको अहिले त अहिले विकास भयो के के पनि भन्ने सुनेको छु मैले। पहिला त हाम्रो भिडियो पनि रातो आउँथ्यो, रङ्गिन भन्यो रातो आउँथ्यो, रातो पहेँलो मिसिएर आउँथ्यो।
हजुर
अहिले त छर्लङ्ग जस्तो त्यस्तै आउँदो रहेछ। यो पहिला 12 वर्ष अगाडि यो गीत सङ्गीत यो अडियो रेकर्ड गर्न, भिडियो बनाउने के के छुट्टै छुट्टै पर्दो रहेछ नि।
हजुर हजुर।
यो अडियो भिडियो गराउन र अहिले अडियो भिडियो गराउनमा के के भिन्नता भयो, बजारमा के कस्तो फरक पनि आएको रहेछ?
फरक पनि त धेरै आएको छ हजुर। अब पहिलाको अब त्यो सफा आउँथेन, क्लियरिटी भन्ने थिएन। अब अहिले चाहिँ अब क्लियरिटी छ होइन। अब अहिले सफा अब एचडी प्रविधि आयो, अहिले त 4K आइसक्यो होइन।
हो।
अब त्यतिखेर क्यामेरा र अहिले क्यामेरामा धेरै फरक छ, क्वालिटीमा त धेरै डिफ्रेन्ट त छ।
अनि पैसो चाहिँ पहिला धेरै लगानी लाउने हो कि अहिले बढी लाउँछ?
अब अहिले पहिलाभन्दा त अहिले नै लाग्छ नि बढी त। अब अहिले त धेरै नै लाग्छ अहिले, पहिलाको भन्दा त 2 गुणा बढी नै छ।
हो र? पहिला झन् सामानहरू थोरै थिए, पाउनै गाह्रो हुन्छ के के भन्थे।
होइन खै मेरो सहरमा चाहिँ पहिलाको भन्दा अहिले अब प्रविधिले पनि गर्दाखेरि पनि होला होइन। अब त्यतिखेरको अवस्थामा पैसा सानै भयो, सानो पैसा पनि ठुलो भयो त्यतिखेर। अब अहिले अब पैसा अब भ्यालु नभएर हो कि अलि त्यस्तो भएको
होला होला, ठिक छ। अब फेरि हामीले एउटा रमाइलो सुन्छौँ। अब त्यो ससुरा बा के के भन्ने पनि एउटा हँसाउने खालको यताउता बाबु आफै खेलेको हो क्या त्यो गीत आँटलो?
होइन। त्यसमा चाहिँ अब मोडल म आफै नै गरेको। अब त्यसमा चाहिँ अब एउटा अब हेर्न
हो, बडो रमाइलो छ क्या, ब्लुज लाएर नाचेको कसो पनि थियो त्यहाँ। ल छुट्टै थियो हो कि होइन?
हजुर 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 हजुर
हो, त्यो गीत पनि आज फ्याट्ट ल्याएर सुन्नु पर्यो आज यहाँ चिया खाँदै।
त्यो गीत पनि रमाइलै छ भन, रमाइलै भयो त्यो गीतलाई। त्यो गीत चाहिँ ए ससुरा सुन्नुहोस् है ज्वाइँको यो कुरा, कति माया गर्छे ओइलाई पल्ला घरकी गोरीले, भात पनि पकाइदिन तपाईँकी छोरीले, उफ के गर्ने लाउन नि।
बडो रमाइलो रहेछ। ल, यो ससुरा सुन्नुहोस् है ज्वाइँको यो कुरा, यो तपाईँको छोरीले भात नि पकाउने, कपडा नि धोइदिने, सबै गाली गरेको रहेछ क्या?
होइन, अब गाली गरेको भन्दा पनि यसमा चाहिँ जुन अब अहिलेको भनौँ न, अब कसैलाई अब स्वास्नीले सताएको, कसैलाई लोग्नेले सताइरहेको अवस्थामा यो चाहिँ अब पहिल्यै नै रेकर्ड गरेको हो।
हजुर,
अब त्यतिखेरको सन्दर्भलाई चाहिँ जोडेर चाहिँ समाजमा भएकोलाई चाहिँ अलिकति त्यसलाई नै समेटेर बनाएको गीत थियो यो चाहिँ।
बनाएको हो। त्यो बेलाको समय सान्दर्भिक थियो, अहिले आएर सुन्दा अलिक फरक लाग्यो नि, समय पनि परिवर्तन बिस्तारै हुँदैछ।
हजुर, फरक लाग्यो। कमेडी बेसमा हो क्या अरे यो कमेडी, अब कमेडी बेसको गीत हो।
त्यो बडो रमाइलो, त्यो हेरेर नहाँस्ने कोही पनि छैन त्यो भिडियो हेऱ्यो भने। ल रमाइलो छ, लु काला काला दौडे के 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 के। अब त्यो भिडियो पनि हामीले यहाँ देखाउँछौँ।
हजुर
अनि यो नेपालको धेरै बाबु नानी कलाकार, बाबु कलाकार फिल्ममा खेल्ने गाउने सबैसित अलिअलि अलिअलि भेट्दै हिँडेको छु म बुढो मान्छेले।
हजुर।
धेरैले गुनासो नि गरियो छ सरकारले हामीलाई खासै हामी कलाकारलाई हेरे होइन, केही नीति पनि ल्याए भनेर गुनासो गरिया। बाबुलाई चाहिँ यो सरकारहरूले यो गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेर कुनै नीतिहरू यस्तो ल्याइदिए हुन्थ्यो, हामी कलाकारलाई पनि एउटा राष्ट्रको गहना भनिसकेपछि यस्तो यस्तो गरिदिए हुन्थ्यो भन्ने केही छ?
होइन, अब यो चाहिँ अब सरकारले त अब यस्तो कुरोमा अलिकति विचार त पुऱ्याइदिनु पर्ने जस्तो लाग्छ मलाई पनि होइन। अब जस्तो भनौँ न, अब अग्रज कलाकारहरू हुन्छ होइन, अग्रज कलाकारहरू अब धेरै सिनियर कलाकारहरू हुन्छ होइन, उहाँहरूले अब यो देशको लागि योगदान गर्नुभएको छ, धेरै अब राम्रो राम्रो गीत निकाल्नुभएको छ होइन। अब यस्तो अग्रज कलाकारहरूको लागि चाहिँ सरकारले केही अब देशको लागि केही गर्नुभएको छ नि त उहाँहरूले होइन।
हो,
उहाँहरूको लागि अब देशको लागि कोही मरिमेटेर कोही गरेछ देशको नामको लागि भनेपछि नि अब उहाँले सरकारले चाहिँ यसो केही भत्ताको व्यवस्था गर्दै हुन्थ्यो कि जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ आफ्नो आफ्नो थिङ्क हो होइन।
यो रोयल्टी के के भनेर नि आएछ नि बिचमा फेरि सङ्गीतको।
बा होइन, रोयल्टी त अब त्यही त छ, रोयल्टी अब पाइरहेको छैन होइन कलाकारहरूले अब कतिपय कुराहरूमा रोयल्टी अब मटन हजुर बाँडे छैन नि, त्यही त हो नि।
होइन पट्याउने भनेर त पट्याएन, बाँडे होइनन् हो त।
हजुर,
त्यही पनि बिचमा हराउने हो कि नेपाल हो भरे हुँदैन।
विषयमा हराउने हो एकदमै एकदमै।
लौ यस्तो बडो गाह्रो पनि छ। अनि बाबुले बिचमा त विदेश पनि गइयो के हो कार्यक्रम गर्ने यताउता देश विदेश धेरैतिर गइयो, लन्डन सन्डन कता कता यो कुन कुन देशमा भन्ने मैले समाचारमा सुनेको थिएँ, फिल्म समाचारमा।
हजुर। ए हजुर हजुर। होइन, म चाहिँ मेरो यो पोखराकि माईली भन्ने गीत अवार्डमा परेर चाहिँ थाइल्यान्डमा अवार्ड थियो हाम्रो होइन, जस्तो अब इन्डियाको आइफा अवार्ड भने जस्तै होइन।
हो,
अब यो पोखराकि माईली चाहिँ अब अवार्डमा परे भएर बेस्ट अब अवार्डमा परेर अवार्ड थापियो भनौँ अब।
ए अवार्ड जित्यो।
हजुर हजुर, पोखरा।
ल बाबुलाई धेरै धेरै बधाई छ, एकदम धेरै धेरै उत्तर उत्तर प्रगतिको अझै कामना म बुढो मान्छेको तर्फबाट।
ल हस् हस् हस्, हजुरको आशीर्वाद लागोस् एकदम।
एकदम मलाई त हो फेरि फेरि अझै अरू नयाँ नयाँ गीतबाट पनि अवार्ड जित्नु पाइयोस् यस्तै।
फेरि फेरि यसरी नै अवार्ड फेरि थाप्नु पायो भने आशीर्वाद लागोस्। हजुर
अहिले उहाँ थाइल्यान्ड ल अब फेरि अमेरिकातिर लगेर अवार्ड फेरि दिन्छन्।
हजुर
हो बाबुले यो अरेज कलाकारसित पनि काम गरियोस्, हाम्रो
हजुर
एम बराल बाबु, शम्भुजित बास्कोटा बाबुहरूसित नि उहाँहरूसँग नि उहाँ त धेरै राम्रो मान्छेहरू पनि हुनुहुन्छ, उहाँसित सङ्गत गरिरहेको छ।
हजुर। उहाँहरूसँग पनि
खास यति राम्रा गीत दिने मान्छेहरूसित सङ्गत गर्दाखेरि यहाँ कस्तो लाग्यो तपाईँलाई?
एकदमै म अब एमरल दाई दाजुको चाहिँ म त फ्यान, एकदमै फ्यानै हो एकदमै होइन। उहाँको गीत अच्छा मलाई बेसरी मनपर्छ। म पहिला म सानो छँदा पनि मैले उहाँको गीतहरू गाइराख्थेँ होइन। जे होस् दाइसँग सङ्गत गर्दाखेरि दाइ एमरल दाइ चाहिँ मलाई चाहिँ बेसरी एकदम आत्मीयतैबाट एकदम बेस्ट लाग्यो कि उहाँ चाहिँ एकदम यति मिलनसार हुनुभएको रहेछ। मलाई बेसरी उहाँसँग मान्छे पनि साह्रै साह्रै मिठो, साह्रै राम्रो, साह्रै राम्रो।
गीत मात्रै मिठो हो कि भनेको मान्छे पनि मिठो खालको? साह्रै राम्रो। हो ल ठिक।
उहाँको बानी व्यवहारहरू एकदम मलाई चाहिँ यस्तो राम्रो लाग्यो कि उहाँसँग सङ्गत गर्दाखेरि मैले उहाँको भित्रको आत्मीयता खोलेर मैले उयो गरेँ कि गर्दाखेरि मलाई उहाँको चाहिँ बेसरी चाहिँ एकदम मिलनसार हुनुभएको रहेछ।
हो, एम्बराल बाबु चाहिँ धेरै राम्रो नि छ। एउटा एम्बरालकै एउटा गीत बाबुले गाइदिनु भए कस्तो हुन्थ्यो होला भन्ने दर्शकलाई पनि लागेको छ। फेरि उहाँ धेरै विदेश पनि बस्नुभयो, हराउनु कता कता गएर गीत चाहिँ सुन्न पाएनौँ भनिरहन्। त्यही बेला एउटा गीत ठ्याक्क उहाँको बाबुले गाइदिनु भयो भने झन् सबै खुसी हुन्छन्। ल
होइन, ठिकै छ। बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। छुम छुम पाउजु बजाउँदै हिँड्थिन् मेरी मायालु, चियाबारीको एकान्तमा डुल्दै हिँड्थिन् मायालु। समथिङ समथिङ है, बिर्सेँ उहाँको, अब धेरै पुरानो गीत हो।
हो हो, पुरानो गीत ल हो, राम्रो राम्रो ल हो, धेरै राम्रा गीतहरू पनि छन् उहाँका।
बेसरी मलाई चाहिँ यो गीत चाहिँ राम्रो लाग्छ। हजुर, धेरै राम्रो छ।
हो, बाबुकै गीतहरू पनि कति जति पुग्यो अहिलेसम्म?
मेरो भयो पुग्यो होला कति 14वटा जति गाएँ होला,
14-15।
14-15वटा जति।
बाबुको अब नयाँ गीततिरै कुरो गर्नुपर्ने भयो कि ल। के अरे नयाँ गीत आएको छ भर्खरका ठेटना केटाकेटी खेलियो छन् क्या होइन?
हजुर हजुर। अब नयाँ कलाकारलाई पनि चान्स दिनु पऱ्यो भनेर अब सानो नानी बाबुहरूलाई पनि चान्स दिएको।
चाहिदिएको कतिले त सानो केटाकेटी नयाँ अनुहारले खेलाउन भन्दो रहेछन् के।
हजुर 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 भन्छन्। अब त्यो के भने अब नयाँ हिजोका अब पुरानोहरू पनि त नयाँ त थिए पहिला होइन र। अब उनीहरूले पनि अब चान्स पाउँदा पाउँदा माथि बढ्नु भएको थियो नि उहाँहरू पनि होइन, अग्रज अब कलाकारहरू पनि। अब त्यो भएको भएर मेरो चाहिँ अब सोचाइ ठिकै छ, अब साना नाना बाबुहरूलाई पनि दिनुपर्छ चान्स भनेर। अब हजुर अवसर राम्रो ठाउँमा पुग्छ।
अवसर सबैलाई दियो भने उनीहरू पनि राम्रो ठाउँ पुग्न सक्छन्, प्रतिभावान हुन सक्छन् होइन?
हजुर हजुर
हो, राम्रो कुरो। अब बाबुसँग गफ गर्दा यति रमाइलो लाग्छ मलाई ल, अझै कति हो कति 2-3 घन्टा त मजाले गफ गरेर बसौँ जस्तो लाग्छ। फेरि समय कम कम छ क्या, उता औषधि खाने टाइम पनि हुन लागेको छ मलाई।
हजुर
बाबुको त्यो एउटा नयाँ गीत पनि सुन्न पर्यो, अनि त्यो सँगसँगै बिदा हुनु पनि पर्यो।
हुन्छ हुन्छ।
एउटा नयाँ गीत सुनौँ के।
नयाँ चाहिँ मेरो अहिले भर्खरै अब रिलिज भएको हो के अरे यो गीत चाहिँ हजुरको यही मायाले तानो कि भन्ने हो यो।
मायाले तान्नु कि ल, यो ठ्याक्क लाएर हाम्रो दर्शकवृन्द सबैलाई सम्झिएर हाम्रो मुकेश बाबुको नयाँ गीत हो।
यो चाहिँ
टिभीमा मजाले घन्टिरहेको छ जताततै, ठ्याक्क लाएर आज हामी सुन्छौँ।
अब यो चाहिँ अब हाम्रो यो चाहिँ अब मिन घलानको शब्द सङ्गीतमा हो होइन। अब उहाँले गर्नुभएको गीत हो यो, राम्रो छ। उहाँ मलाई बेसी नै राम्रो लागेर यो गीत उहाँसँग मैले काम गरेको। ठिक छ। मायाले तानु कि नजरले बानु कि, मायाले तानु कि नजरले बानु कि, सपनीमा आउनेलाई टुना मुना हानु कि, सपनीमा आउनेलाई टुना मुना हानु कि, आज भोलि निदै हरायो हो हो, बेइमानीले यो के गरायो, लौ न बेइमानीले यो के गरायो, मायाले तानु कि नजरले बानु कि।
साह्रै राम्रो सज्य गीत हो बाबु।
हजुर, अहिले चाहिँ यो अब भर्खरै अब रिलिज भएको गीत हो क्यारे यो।
भर्खर रिलिज भएको, राम्रो पनि चलिरहेको छ, ठिक छ।
हजुर
युट्युबमा नि आएको छ, हेरिरहन्, टिभीमा नि घन्किरहेछ।
हजुर
अब कार्यक्रमको अन्तिम अन्तिममा नै आउनु लाग्यो बाबु।
हजुर हजुर
अब नयाँ योजना के छ बाबुको? अब यही सङ्गीतमा ल्याएर केही गर्नु प्लान के के भन्छन् नि, त्यस्तो योजना केही छ भने पनि भन्नु पर्यो। म बुढो मान्छेले सोध्न भुलेको बाबुलाई भनौँ भनौँ लागेको केही छ भने सुनाउनु पर्यो भनेर पत्रकारले सोध्छन् नि, हो त्यस्तै कुरो तपाईँले भनिदिनु पर्यो ल।
हजुर। होइन होइन, ठिक छ। होइन, अब यो चाहिँ
नयाँ गीतहरू केही आउँछ योजनाहरू?
नयाँ गीत, हजुर, नयाँ गीतहरू अब अहिले अब आउँदैछन् मेरो। अब अरू अरू गीत गर्दैछु, अब अरू चाहिँ एरेन्जमा नि छ कुनै गीतहरू, कुनै गीत अब सकिन पनि लाग्छु होइन। अब अहिले अब खै मेरो टार्गेट चाहिँ अब न्यु इयरमा एउटा नयाँ गीत निकालौँ कि भन्ने चाहिँ टार्गेट छ। हेरौँ अब कस्तो हुन्छ, न्यु इयरसम्ममा निकालौँ कि भन्ने एउटा मैले बनाएको छु। यो एउटा गीत अब एरेन्जमै छ।
अन्तिममा के छ दर्शकवृन्दहरू आफन्तहरूलाई सम्झेर के भन्न चाहन्छ?
हजुर, एकदमै दर्शकवृन्दहरूलाई अब मेरो गीत हेरिदिनुहोस् होइन। म अब पोखराकि माईली पछि अब अहिले एउटा नयाँ गीत लिएर आएको छु, मायाले तानो कि भन्ने। अब त्यसलाई चाहिँ दर्शकहरूले युट्युबमा गएर धेरैभन्दा धेरै हेरिदिनुहुन्छ भन्ने धेरै आशा चाहिँ राखेको छु दर्शकवृन्दहरूमा। अब भन्दै मेरो अब गीतहरू अब हजुरहरू समक्ष योभन्दा अझै नयाँ नयाँ गीतहरू हजुरहरू समक्ष ल्याउँछु र हजुरहरूलाई मनोरञ्जन गराउँछु।
कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, बाबुलाई धेरै धेरै धन्यवाद छ। यस्तै राम्रा धेरै अथाह गीतहरू लिएर आउनु पाइयोस्, यस्तै अवार्डै अवार्डले विदेश सारा देश घुम्न पाइयोस्। म बुढो मान्छेको तर्फबाट
हजुर, हजुरको आशीर्वाद मलाई एकदमै लागोस् मलाई। अब यस्तै गरी अब पोखराको माइली जस्तै मैले अरू पनि अरू अरू गीतबाट अवार्ड थाप्न पाऊँ र हजुरको आशीर्वाद मलाई चाहिँ लागोस् बा।
ल ल म बुढो मान्छेको तर्फबाट बाबुलाई धेरै धेरै आशीर्वाद पनि छ, साह्रै राम्रो हुँदै जाओस्।
एकदमै एकदम
अहिले पनि बिदा हुनु पर्यो है त।
हुन्छ। हस् हस् हस्।
ल ल त ल ल ल कस्तो भयो कुन्नी? ल आज रमाइलो गायककार बाबु मुकेश रसाइली बाबु आउनुभएको थियो, रमाइला गीत सङ्गीत सुनियो के अरे होइन। अब अर्को हप्ता यस्तै फेरि रमाइलो तरिकाले अर्को कलाकारको साथ तपाईँहरूमा आउने बाचा गर्दै म बुढो मान्छे हरेराम हरेकृष्ण अधिकारी पनि बिदा चाहन्छु। यो क्यामेरा खिचेर सहयोग गर्ने नातिनी तुलसी खँडाल नातिनीलाई नि आशीर्वाद दिँदै अहिले चाहिँ म बुढो मान्छे ओझेल पर्छु। लौ त लौ नारे
नेपालका ख्याति प्राप्त कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी।
सम्झना ल
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्।
ए ल ल ल
समाचारमा नाचिदिन्छु, हेर्नु त।
तपाईँलाई केस लाग्दैन? कानुन लाग्छ नि यस्तो 14वटा बिहे गर्नु त।
ए के लाउनु बेला कानुन भन्ने थिँदै थिएन त्यस्तो थियो। ए जति ल्याए पनि केही हुन्न।
भनेर।
नानीलाई म बुढो मान्छेको तर्फबाट धेरै धेरै आशीर्वाद छ। ल सानो नानीलाई पनि ल धेरै धेरै आशीर्वाद छ।
पहिरन एक, परिस्थिति र ठाउँ अनेक। कार्यक्रम हरे राम हरे कृष्ण सो हरेक साताको शुक्रबार बेलुका 8:15 बजे, पुनः प्रसारण शनिबार बिहान 9 बजे, सोमबार बेलुका 5 बजे देवचुली टेलिभिजनमा।
यस कार्यक्रमका प्रायोजक।
हाम्रो गौरव, हाम्रो शान, हाम्रो संस्कृति, हाम्रै पहिचान भन्ने मूल मन्त्रको साथ विगत लामो समयदेखि तपाई हाम्रै ठाउँ दलदली बजारमा सेवा दिँदै आइरहेको झरना सुन चाँदी पसल।
हामी कहाँ 24 क्यारेटका सुन तथा हिरा जडित नयाँ नयाँ डिजाइनका गरगहना उचित मूल्यमा बाइब्याक ग्यारेन्टीको साथ पाइन्छ।
हजारौं ग्राहकहरूलाई सन्तुष्ट पार्दै आफ्नै भवनबाट नयाँ व्यवस्थापनको साथ तपाई माझ।
झरना सुन चाँदी पसल, देवचुली नगरपालिका 13, दलदले बजार, पुरानो ठाउँबाट 150 मिटर उत्तरतर्फ।
प्रोप्राइटर वीरेन्द्र सुनार, फोन 078 575 271, मोबाइल 98 470 54 334।
नौतुना सुनौलीदेखि ठुटीबारी सम्मकै रेटमा सामान पाइने कावासोतीकै पुरानो कपडा पसल श्री दक्षिण कालिका वस्त्र भण्डार। हामी कहाँ कडाई, जरी, जापानिज तथा सुती साडी, ब्लाउज, कुर्ता सलवार, अम्ब्रेला, लेहेङ्गा साडी चोली, स्वदेशी तथा विदेशी सर्टिङ सुटिङ, स्कुल कलेजका ड्रेसहरू, सिरक डसना, ब्ल्याङ्केट, फाइबर सिरक तथा विवाह व्रतबन्धमा चाहिने सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क श्री दक्षिण कालिका वस्त्र भण्डार, कावासोती थाना चोकबाट 50 मिटर उत्तरतर्फ। मोबाइल 9857041608। प्रोप्राइटर दीपक भट्टराई।
शिखर हार्डवेयरबाटै ल्याइसक्यो सामान।
ए हजुर, ज्योतिषी हुनुहुन्छ क्या हो? ठ्याक्कै मिलाउनु भयो त।
ल ट्र्याक्टरमा लेखियो छ, दुनियाँले देखियो छ। यो सारा गाउँलेहरूको घर त त्यही हार्डवेयरबाट सामान ल्याएर गरियो रहेछन्। के को ज्योतिषी हुनु पर्यो यति पत्ता लगाउनु?
छड, सिमेन्ट जस्ता पाता, टाइल, बाथरुम फिटिङ, रङरोगन, पाइप, ट्याङ्की, डोर फिटिङ लगायत हार्डवेयर सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइने तपाईँको आफ्नै हार्डवेयर शिखर हार्डवेयर, देवचुली 15, प्रगति नगर, नवलपुर। मोबाइल 9847539313, 9845938126। प्रोप्राइटर विकास सापकोटा। आकर्षक व्यक्तित्वका लागि फेसन, आधुनिक फेसनका लागि एसिका इन्टरप्राइजेस।
हामी कहाँ लेडिज, जेन्ट्स तथा बच्चाका सर्ट, पाइन्ट, टी सर्ट, जुत्ता, चप्पल, लेडिज वान पिस टप्स, सेन्डलका साथै सम्पूर्ण किसिमका फेसनीय कपडाहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क एसिका इन्टरप्राइजेज, देवचुली नगरपालिका 13, दलदले बजार। फोन 078575269, मोबाइल 9857041609। प्रोप्राइटर हरिचन्द्र भट्टराई। साथै बस तथा कार रिजर्भ चाहिएमा हामीलाई सम्झनुहोस्।
अन्तिममा एक जानकारी।
यस्तै यस्तै रमाइला र मनोरञ्जनात्मक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब सँगै नयाँ नयाँ अपडेटको लागि सँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
यो भिडियोलाई लाइक कमेन्ट सँगै सबै साथीहरूलाई हँसाउनलाई सेयर गरे कसो होला?